हाम्रा परमप्रभु परमेश्वरले बेबिलोनमा शासन गरिरहेको मूर्ति पूजाको बारेमा बोल्दा यशैया मार्फत भविष्यवाणी गरिएको चेतावनी उसले तिनीहरूसँग के गर्न गइरहेको थियो? बेबिलोनमा निर्वासनमा परेकाहरूलाई जसलाई त्यहाँ लगियो, तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ। उहाँ त्यही येशू हुनुहुन्छ जो हिजो, आज र सदा सर्वदा समान हुनुहुन्छ। म त्यही हुँ जसले तँलाई थाम्ने छु। जब कपाल फुल्दछ, आफ्नो उमेर देखाउँदै परमेश्वरले सम्मान गर्नुहुनेछ र तिनीहरूलाई फिर्ता ल्याउनुहुनेछ। मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र तँलाई छुटाउनेछु। तिनले तिनीलाई बन्दी बनाए किनभने तिनीहरू निन्दनीय भएका छन्। तिनीहरूले परमेश्वरलाई खोजेनन् र तिनीहरूले परमप्रभुलाई त्यागे। उहाँ भन्नुहुन्छ, म तिमीहरूलाई फर्काई ल्याउनेछु। जुन प्रभुले तपाईँको हृदयमा बोल्नुभएको छ यसमा विश्वास गर्नुहोस्, किनभने त्यो कहिले परिवर्तन हुने छैन। उहाँ तपाईँको जीवन पूर्ण रूपमा परिवर्तन गर्न चाहनुहुन्छ। यो गवाईलाई हेर्नुहोस्। अरू को हो?
मेरो पाखुरामा दुखाइ थियो र मेरो पेटमा पनि दुखाइ थियो, तर अहिले सबै हराएको जस्तो महसुस भएको छ। सबै दुख्थ्यो र अहिले पनि अलिअलि दुखिरहेको छ।
प्रभुलाई महिमा होस्।
अलिकति मात्रै। प्रभुलाई धन्यवाद होस्।
के भएको थियो तपाईँलाई बहिनी?
धन्यवाद येशू।
तपाईँलाई के भएको थियो बहिनी?
मेरो कुइनामा दुखाइ थियो, तर अहिले निको भएको छ।
कहिलेदेखि यस्तो भएको थियो?
लगभग 2 देखि 3 हप्ता यो आउँदै हराउँदै गर्छ, आउँदै जाँदै गर्छ।
अब अहिले कस्तो छ? यदि त्यो फर्केर आयो भने तपाईँले हप्काउँदै भन्नुहोस्, तेरो लागि अब यहाँ केही पनि ठाउँ छैन।
अहिले धेरै राम्रो भएको छ।
प्रभुले तपाईँलाई चङ्गाइ गर्नुभएको छ। के अब हामी प्रार्थना गरौँ? पिता, तपाईँले प्रतिज्ञा गर्नुभएको पुरा गर्नुभएको छ र हामी येशूको रगतले निको भएको छ भनेर भन्नुभएको छ। म दुष्टको सबै शक्तिहरूलाई बाँध्दछु र भन्दछु, बाहिर आइजो, अब टाढा गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। प्रभुले तपाईँलाई आशिष दिउन्।